टिकटकमा पनि थियो है।
राम्रो गाउने भन्ने होइन गुल्मीको भाइ
के हो कि होइन?
हो। जाम त नजिक जाम त अलि। हो भाइ हो। ए
हो?
अँ बाबु कता हिँड्यो?
हो।
यतै हो, खेल्दै खेल्दै।
ए तिम्रो भिडियो त फेसबुकमा राख्दै थियो होइन अङ्कलहरूले?
ए गीत गाउँछु? हो रहेछ रहेछ।
ए रहेछ रहेछ रहेछ। अनि अझ यो कहाँ हिँडेको यतातिर? घाम ताप्न हो कि? तिम्रो घर पनि यतै हो?
होइन, उता।
तलतिर हो?
ए त्यसो भए दाईहरूसँग एकछिन कुरा गर्न सक्छु?
ए उता हो।
एकछिन कुरा गरौँ है, हुन्छ?
हुन्छ
आऊ गीत गाउने कुरा गर्ने टक्क हेर्नुहुन्छ धेरै।
ल यता, ल यता बसेर है शीतलमा है।
ल
हुन्छ।
ल भाइको नाम के रे?
त्यही।
मेरो नाम सचिन परियार।
ए सचिन परियार होइन? घर गुल्मी तमघास हो? ए त्यही त, तपाईँको भिडियो हामीले त्यो फेसबुकमा भेटाएको थियौँ कि, त्यही भएर देखेर चिन्यौँ। यता कहाँ जान लागेको रे?
यता यत्तिकै हिँडेको।
ए घर नजिकै हो यहाँ?
होइन, टाढै हो,
के गर्न आएको? घाम ताप्न आएको कि खेल्न आएको?
घाम ताप्नै हो।
ए घाम ताप्न निस्केको। ल ठिक छ। तपाईँले त्यो फेसबुकमा त निकै मिठो गीत गाउनु भएको थियो त, धेरै भाइरल, धेरैले सेयर गर्नुभएको थियो। फेसबुकमा त हेर्नुभयो तपाईँले? हो र? कस्तो लाग्यो आफूले गाएको गीत आउँदा?
राम्रो ला।
राम्रो लाग्यो? ए।
के छ खबर?
ठिक छ हजुर। अनि के छ हजुरको खबर?
आज हामी सचिन परियार र सोनिया परियारसँग रमाइला कुराकानी गर्नेछौँ। नमस्ते,
हजुर नमस्ते।
के छ खबर?
ठिक छ।
अनि बहिनी नमस्ते, के छ?
नमस्ते।
नमस्ते। टाट्टो छौ त? टाट्टो छौ? तिमीले त निकै राम्रो गीत गाउँछौ नि, हँसाउँछौ नि लास्टै। हो? के भन्न हँसाउँछौ? के भन्न हँसाउँछौ?
तिम्रो रूपले पागलै बनायो पागल मन।
नेपाली हो नि।
तिमी आफ्नो भिडियो हेऱ्यौ? आफ्नो भिडियो हेऱ्यौ?
बुढी त यहीँ चाहिँ।
निद्रा मासेको छ मायाले? थाहा छ माया के हो भन्ने?
म भने केटी।
माया भन्ने केटी हो? तिमीले पनि माया गर्छौ क्या?
नै, त्यसै धोका दिन्छ, छोडेर जान्छन्।
किन माया गर्न हुन्न? हँ?
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप।
केमा जाने? बाइकमा जाने कि स्कुटरमा जाने कि जिपमा जाने कि बसमा जाने कि प्लेनमा जाने? हवाईजहाजमा?
हेलिकप्टर। इङ्ग्लिस सोधौँ।
हुन्छ।
What is your name? My name is Sachin Pariyar.
Sachin, मलाई चिन्यो नि?
हजुर।
म को हो त?
ठुलो बाबा।
अनि कहाँ दुखिया छ सचिन?
कम्मर मुनि।
कहिलेबाट यस्तो भएको?
भयो एक।
ल गीत गाइदेऊ त खै।
पैसा दिनुहुन्छ फेरि मलाई।
पैसा? पैसा चाहियो? कति?
धेरै होइन, यति।
कति?
10-5 रुपियाँ।
10-5 रुपियाँ हुन्छ?
दर्शकवृन्द, नायक जयकिशन बस्नेतले यति बेला राष्ट्रिय झन्डा ओढाएर सचिन परियारलाई अन्तिम विदाई गर्दै हुनुहुन्छ। तपाईँलाई हामी यो एक्सक्लुसिभ दृश्य देखाइरहेका छौँ।
हिजो एकदमै दुःखद घटना घटेको थियो। हाम्रो एकदमै प्रतिभाशाली बाल गायक सचिन परियारको होइन एकदमै सानै उमेरमा उहाँको देहावसान भएको थियो र हिजो उहाँको अन्तिम संस्कार गर्ने क्रममा अलि त्यस्तै त्यस्तै विशेष कारणवश होइन हिजो अन्तिम संस्कार गर्न पाइएको थिएन, किनभने हाम्रो तेजेन्द्र परियार कलौटेको होइन गाउँ गुल्मीबाट उहाँको बुवा आमा पनि आउने भनेर हिजो सचिन परियारको शव जलाउने कार्य हामीले रोकाएको थियौँ र अहिले बिहान अब सचिन परियारलाई अन्तिम विदाई गर्दैछौँ होइन। म यहाँ आइसकेको छु बिहान र मैले हिजो भनेको पनि थिएँ होइन, सचिन परियार भनेको एउटा बच्चै भए पनि होइन राष्ट्रिय कलाकार नै हो, ऊ एउटा बाल गायक पनि हो भने होइन, गायक मात्र भन्दिनँ कि म, ऊ एकदम बहुप्रतिभाशाली होइन, मल्टी ट्यालेन्टेड एउटा कलाकार हो होइन। ऊ यसरी यो बित्दाखेरि होइन सबले समवेदना धेरै नेताहरूबाट पनि आयो होइन। मरिसकेपछि समवेदना भन्दा पनि जिउँदै छौन्जेल होइन उसको उपचारमा अलिकति नेताज्यूहरूले पनि अलिकति ध्यान पुऱ्याइदिनु भएको भए होइन अझ राम्रो हुन्थ्यो भन्ने हिजो पनि मेरो भनाइ थियो, आज पनि त्यही भनाइ छ। र मैले हिजो बेलुका एउटा स्ट्याटस पनि राखेको थिएँ, किनभने आर्थिक अभावका कारण सचिनलाई चाहिँ यहाँ विद्युत यो विद्युतीय यो सब जलाउने ठाउँमा जलाउने भन्ने कुरा भएर रहेछ हिजो बेलुका होइन। हिजो म सुटिङबाट म त बाहिर थिएँ, काठमाडौँ बाहिर आउँदा आउँदा ढिला भएको थियो, ल यस्तो गर्न नहुने अलिकति होइन, हाम्रो परम्परा अनुसार होइन घाटमै दाउरामै जलाउँ भन्ने मेरो मान्यता थियो। र पछि हिजो जब सचिनको शव जलाउने कार्य रोकियो त्यसपछि मैले के भने ल ठिक छ भोलि हुने भएपछि होइन घाटमै गरौँ, दाउरामै जलाउँ र एउटा सचिन परियारलाई सम्मान स्वरूप राष्ट्रिय झन्डा नेपालको झन्डा ओढाएर बिदा गरौँ भन्ने मैले एउटा प्रस्ताव राखेको थिएँ। अनि पैसा अलि नपुग्ला भन्ने कुरोमा होइन त्यसमा म रेडी छु, जति पनि खर्च लाग्छ त्यसमा बेहोर्न म तयार छु भनेर मैले यो प्रस्ताव गरेँ। र त्यो कुरामा के भयो भने हाम्रो सचिन परियारको बुवा तेजेन्द्र परियार कलौडेले चाहिँ के भन्यो भने अहिले हिजो राति पनि हिजो हामी 12-1 बजीसम्म पनि हिँडेको थियौँ। उसले चाहिँ म मेरो छोरोलाई दाउरामा त्यसरी जलाइरहेको हेर्न सक्दिनँ, बरु यो विद्युतीय यो सब जलाउने ठाउँमै जलाउँदै भनेर भनेपछि होइन ओके, उसको पनि एउटा मन र उसको पनि एउटा विचार हो होइन। त्यसपछि त्यसमा हामी ओके गऱ्यौँ। तर हामी आज होइन सचिन परियारलाई एउटा राष्ट्रिय झन्डा ओढाएर चाहिँ हामी विदाई गर्नेछौँ, अन्तिम विदाई होइन। एकदमै दुःख लागिरहेछ। त्यही हो, अब यहाँ के के हुन्छ हेरौँ होइन। हाम्रो यो विनयजङ बस्नेत र पूजा विश्वकर्मा उहाँहरूले, विनयजङ त अहिले एउटा यस्तै एउटा सामाजिक कार्यकै लागि बाहिर हुनुहुँदो रहेछ, तर पूजा विश्वकर्मा उहाँको श्रीमती उहाँले झन्डा पनि लिएर आउँदै हुनुहुन्छ होइन। ठिकै छ, अब यहाँ विद्युतीय सब जलाउने ठाउँमा जलाए पनि सचिन परियारको आत्माले एकदमै शान्ति पाओस् होइन। त्यही हो, हिजो पनि मैले भनेको थिएँ, आज पनि भन्छु, एकदम अभागी केटो जो होइन बाँचुन्जेल आफूले दुःख पाइ पाइ पनि होइन धेरैलाई उसले होइन विलासिताको जीवन पनि बिताउने ऊ एउटा माध्यम बनेको थियो। किनभने होइन धेरैले उसको नाममा चन्दाको धन्दा गरेर काठमाडौँमा पुरै करोडौँको महल, करोडौँको गाडी चढ्ने समेत उसले बनाएको थियो होइन। ऊ आफै बरु बिहान खाउँ भने बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ भन्ने स्थितिमा हुँदा नि उसको नामको कारणले होइन उसले धेरैलाई बाँचुन्जेल पनि एकदमै धेरैलाई होइन सहयोगै गरेर गएको थियो। भन्न त मान्छेले भन्छ सचिनको नाममा धेरैले मागे चन्दा उठाए भन्छ नि होइन, त्यो उठाउनेले चाहिँ होइन खाए, तर सचिनले केही पनि पाएको थिएन। किनभने होइन ऊ हिजो जाने बेलासम्म पनि दुःखैमा थियो, सुरुवालमै हग्थ्यो, सुरुवालमै मुत्थ्यो होइन। भनेको मतलब केही न केही उसलाई स्वास्थ्य स्थिति त पहिले गडबड नै थियो होइन। त्यो चिज हाम्रा नेताज्यूहरूले पहिले नै अलिकति होइन एउटा कलाकारको रूपमा मानेर होइन एउटा उपचारको लागि सहयोग गरिदिनु भएको भए धेरै धेरै राम्रो हुन्थ्यो। किनभने यहाँ साधारण नेताहरू पनि अहम गरेर खोकी लायो भने विदेशमा गएर उपचार गर्छन्, हाछ्यौँ आयो भने विदेशमा गएर लाखौँ करोडौँ खर्च गरेर होइन घुमेर आउँछन् उपचारको नाममा होइन। तर एउटा बिचरा गरिब कलाकार होइन, यस्तै हो। गाउँभित्र अब के के हुन्छ काट्थ्यो।